धनकुटाको पाख्रिवास नगरपालिका वडा नम्बर 8ले गाउँमै चिकित्सक सहितको नियमित स्वास्थ्य शिविर सञ्चालन गरेपछि स्थानीयलाई उपचारका लागि टाढा अस्पताल धाउनुपर्ने बाध्यता हटेको छ। वडाले प्रत्येक महिना 4वटा टोलमा स्वास्थ्य सेवा र औषधि उपलब्ध गराउँदा ज्येष्ठ नागरिक, दीर्घरोगी र अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा बढी लाभान्वित भएका छन्। एक रिपोर्ट। स्वास्थ्य सुविधा तथा औषधि उपचार लिन गाउँघरबाट घन्टौं टाढाका सहरी क्षेत्रका अस्पताल धाउनुपर्ने अवस्था छ। तर धनकुटाको पाख्रिबासको वडा नम्बर 8ले सुरु गरेको नयाँ अभियानका कारण वडावासी विशेष अवस्थामा बाहेक उपचारका लागि गाउँ छाडेर टाढा जानु पर्दैन। अस्पतालका डाक्टर गाउँमै आउँछन्, स्थानीय निर्धक्कका साथ सेवा लिन्छन्। पाख्रिवास नगरपालिका वडा नम्बर 8का 80 वर्षीय पहरसिंह राईलाई दमको बिमार छ। औषधि लिन तथा नियमित उपचारमा प्रत्येक महिना उहाँ नगरको अस्पताल तथा जिल्ला अस्पताल जानु पर्थ्यो। तर अहिले उहाँ गाउँमै नियमित चेक जाँच गर्नुहुन्छ र औषधि पनि त्यहीँबाट लिनुहुन्छ। यस्तै स्थानीय देवकुमारी राईलाई पनि गाउँमै नियमित चेक जाँच गराउन पाउँदा निकै खुसी लागेको छ। उहाँको पनि दम र हातगोडा दुख्ने समस्या छ र नियमित चेक जाँच गराइरहनुपर्छ।
भाइ दाजु दुखी गरिबहरू कहाँ उहाँ पाख्रिबास धाउनुभन्दा यहाँ आउनु सुविधा। धुम्कीको चेक गराउनु आएको।
सजिलो छ नि त, अब हामीले दुःख पाउनु पर्ने, हजुरहरूले दुःख दिनु भने के त, त्यहाँभन्दा सजिलो कति खोज्नु हजुर।
धनकुटाको पाख्रिवास नगरपालिका वडा नम्बर 8 एक यस्तो वडा हो जहाँ प्रत्येक महिना 4वटा स्वास्थ्य शिविर वडा आफैले सञ्चालन गर्छ। वडाका सबै टोललाई समेट्ने गरी सञ्चालन गरिने शिविरले पालिकाको आधारभूत अस्पताल होस् वा जिल्ला अस्पताल नियमित चेक जाँच गराउन घन्टौं धाउनुपर्ने बाध्यता हटाएको छ। वडाले 2 वर्ष अघिबाट विभिन्न टोलमा नियमित स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ, जसको फाइदा दीर्घरोगी, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई पुग्ने गरेको छ। टोलमै महिनै पछि स्वास्थ्य सेवा र औषधि पाउँदा स्थानीयवासी पनि निकै खुसी देखिन्छन्। स्थानीयवासी धनकुमारी राई।
पाखुरिया जाइथो, हिले जाइथो, धनकुटा जाइथो, घोपा जाइथो, खोइ पत्ता नै हुँदैन।
वडाको जलकन्या राउत टोलमा प्रत्येक महिनाको 13 गते, मालवासेमा 16, काभ्रे वैकुण्ठेमा 19 र घामेमा 20 गते शिविर हुने गरेको छ। प्रत्येक टोलमा शिविर सञ्चालन भएको दिन 30 भन्दा बढी व्यक्तिले सेवा लिने गर्छन्। शिविरमा 96 प्रकारका औषधि समेत वितरण गरिँदै आएको छ। त्यो बाहेक वडाले दम, सुगर, प्रेसर लगायतका बिरामीलाई विशेष हेरचाह गर्ने तथा महिलालाई आइरन चक्की दिने तथा बालबालिकालाई शिविरकै दिन टोल टोलमै खोपको व्यवस्था पनि गरेको छ। तर कानुनी जटिलताका कारण अझ सेवाग्राहीले खोजे जस्तो सेवा दिन नसकिएको वडा अध्यक्ष गणेश राई बताउनुहुन्छ।
हाम्रो यो 8 नम्बर एरिया ठुलो र जिल्लासम्म जानलाई निकै टाढो पर्ने भएको हुनाले हामीले गाउँ गाउँमै स्वास्थ्य शिविरहरू राखेर ज्येष्ठ नागरिकहरू, महिला, अशक्तहरूलाई चाहिँ सेवा दिउँ भन्ने प्रक्रियामा हामी सुरुमा मैले सोच बनाएँ पहिलो सालै। त्यतिखेर तपाईँको विभिन्न यो हाम्रो नगरपालिकाको कार्यविधि अनुसार यो धेरै झन्झटिलो भयो, पहिलो साल गर्न सकिएन। यसको कार्यविधि नियम कानुनहरू यसको बनाउनलाई झन्झट भयो। अनि दोस्रो साल चाहिँ मैले बेलायतदेखि सुरु गरेर अहिले यो तेस्रो वर्षमा सुरु भएको छ। खास उद्देश्य चाहिँ ज्येष्ठ नागरिक, दलित, महिला, त्यसमा अशक्तहरूलाई चाहिँ सेवा पुगोस् भन्ने उद्देश्यले।
पाख्रिबासको 8 नम्बर वडा कार्यालयले सुरु गरेको यो नयाँ अभ्यासका कारण सामान्य र नियमित स्वास्थ्य परीक्षण तथा औषधि लिन टाढाका अस्पताल धाउनुपर्ने अवस्थाको अन्त्य भएको छ। वडाले यो कार्यको लागि वार्षिक 3 लाख रुपैयाँ खर्च गर्दै आएको छ। स्थानीयवासीलाई पनि यो कार्यले निकै लाभ पुगेको छ।